नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेर्नुभएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रचण्ड सहित चितवनको टोली प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता। जसपा अध्यक्ष बाबुराम भट्टराईले पार्टीका मुख्य 6 समस्या देखिएको भन्दै अध्यक्ष उपेन्द्र यादवको आलोचना। पार्टीलाई फुट्न नदिन उस्तै परे लड्ने जसपाका नेता महेन्द्र राय यादवको दावी। उपसभामुख र उपाध्यक्ष चयन गर्न नसक्नु लाजमर्दो कुरा रहेको वामदेव गौतमको भनाई। एनआरएन प्रतिनिधि मण्डल र प्रचण्डबीच नागरिकता विधेयक बारेमा छलफल। उपभोग्य वस्तुको मूल्य घटाउन सरकारको ध्यानाकर्षण। सभापतिको राजीनामा माग्दै एमाले गर्यो लेखा समितिको बैठक बहिष्कार। चिनिया कम्युनिस्ट नेता र अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। पर्यटन क्षेत्रलाई उकास्नका लागि रणनीतिक योजना केही दिनमै सार्वजनिक गर्ने पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई। बाबुरामको पक्षमा 230 जना केन्द्रीय सदस्यहरूको हस्ताक्षर रहेको दावी, निर्वाचन आयोगमा बुझाउने तयारी। एसईको नतिजा साउनको पहिलो हप्ता आउने। म्याग्दीको बेखोलामा पक्की पुल नहुँदा स्थानीयवासी जोखिममा। 68% कर्जा घर जग्गा धितोमा, कृषि क्षेत्रको कर्जा 20%ले बढ्यो। काठमाडौँका मेयर बालेन सामु फिल्म कर्मीहरूका 3 माग, मनोरञ्जन करको छुटदेखि डिजिटल बोर्डसम्म। तुलसी घिमिरेको निर्देशन र निर शाहको निर्माणमा रहने फिल्म कोही किन बर्बाद होस् छायाङ्कनमा जाँदै। भारत आउँदो वर्ष विश्वकै धेरै जनसङ्ख्या भएको देश बन्ने संयुक्त राष्ट्रसङ्घको अनुमान। र 700 जनाबाट छानिएर बनेको अन्डर 20 फुटबल टिम उत्कृष्ट नतिजा ल्याउने विश्वासमा। अब सुनौ पूरा समाचार। चितवन क्षेत्र नम्बर 3 का सांसद समेत रहनुभएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेका छन्। जिल्लाका विभिन्न समस्याका बारेमा अवगत गराउने उद्देश्यले जिल्लाको प्रतिनिधिमण्डलले मंगलबार प्रधानमन्त्री देउवालाई भेटवार्ता गरेका हुन्। भेटमा सहभागी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालका अनुसार भरतपुर विमानस्थल विस्तार, अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माण, माडी क्षेत्रको भूमिगत विद्युतीकरण रोकिएको विषय, माडी जंगल क्षेत्रको हुलाकी सडकको स्तरोन्नति लगायतका विषयमा प्रधानमन्त्रीसँग छलफल भएको हो। यसअघि चितवनको टोलीले सोमबार नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका दाहाललाई भेट गरी त्यहाँको अवस्थाबारेमा जानकारी गराएको थियो। यो सँगै दाहाल सहितको टोली प्रधानमन्त्रीलाई भेट्न पुगेको हो। प्रतिनिधिमण्डलसँगको भेटपछि प्रधानमन्त्री देउवाले प्रचण्ड र महानगरकी मेयर दाहाल सामु मुख्य सचिव शंकरदास बैरागी, प्रधान सेनापति प्रभुराम शर्मा, निजी सचिवालयका सरकारवालाहरूलाई बोलाएर छलफल गरी तत्काल काम अगाडि बढाउन निर्देशन दिनुभएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पार्टीमा मुख्य 6 समस्या देखिएको भन्दै अध्यक्ष उपेन्द्र यादवको आलोचना गर्नुभएको छ। अध्यक्ष यादव पक्षले वीरगञ्जमा केन्द्रीय कार्य समितिको बैठक बोलाएकै दिनमा काठमाडौँमा पार्टीको विस्तारित बैठक बोलाएका भट्टराईले त्यहाँ आफ्नो राजनैतिक प्रतिवेदन पेश गर्नुभएको हो। उक्त प्रतिवेदनमा उहाँले पार्टीको वैचारिक, संगठनिक नेतृत्व, मोडालिटी लगायतका विभिन्न 6वटा समस्या रहेको उल्लेख गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपा बाबुराम भट्टराई पक्षका वरिष्ठ नेता महेन्द्र राय यादवले पार्टीलाई फुट्न नदिने गरी उस्तै परे लड्ने बताउनु भएको छ। बाबुराम पक्षको केन्द्रीय समितिको बैठकमा बोल्दै यादवले आफ्नो पसिनाको बलमा यहाँसम्म आएको बताउनुभयो। हामी फुटेर होइन जुटेर यहाँसम्म आइसकेका छौँ। जनता तत्कालीन राजपाको हो, छाता तत्कालीन राजपाको हो, यसको समान अधिकार छ। यो पार्टीलाई फुट्न दिँदैनौ, लडिन्छ, यादवले भन्नुभयो। यो हो हाम्रो अभियान हो। यो अभियानमा जुट्न सबै साथीहरूलाई अनुरोध गर्दछु। हामीलाई बोल्न नदिने, बैठक नै नबोलाउने स्थिति भयो। हाम्रो आवाज सुनाइदिनका लागि नदिने अवस्था भयो। यहाँबाट हामीले आफ्नो कुरा राख्न लागेका छौँ। यही बैठकबाट जसपाको समस्या समाधान भएन भने देशैभर पार्टी एकताको अभियान लिएर जाने यादवले बताउनुभयो। उपेन्द्र यादवप्रति लक्षित गर्दै यादवले छोरी कुटेर बुहारी तर्साएको बताउनुभयो। एउटा कहावत छ, छोरीलाई कुटेर बुहारी तर्साउने। यदि यो देशमा सबैले बलिदान गरेका छन्, सबैको योगदान छ। कसैले दायाँ बायाँ केही गरेका र आएका होइनन्। सबैले आफ्नो पसिना बगाएर यहाँसम्म आइपुगेका छन्, यादवले भन्नुभयो।
राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले सरकार र राजनैतिक दलको गैर जिम्मेवारीका कारण संघीय संसदका उपसभामुख र उपाध्यक्षको रिक्त पद पूर्ति हुन नसकेको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै सदस्य गौतमले प्रतिनिधि सभाको उपसभामुख र राष्ट्रिय सभाको रिक्त उपाध्यक्ष पदको महिला चयन गर्न नसक्नु सरकार र राजनैतिक दलका लागि लाजमर्दो विषय भएको बताउनुभयो। उहाँले पुरुष सदस्य पद रिक्त भएको खण्डमा कुर्नै नपर्ने अवस्था आउने समेत दावी गर्दै महिला रिक्त पदकै कारण प्रतिनिधि सभामा 4 वर्ष र राष्ट्रिय सभामा करिब 4 महिना यता पदपूर्ति नहुनु दुखद भएको बताउनुभयो। सदस्य गौतमले संविधानको धारा 92 मा राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष भन्ने व्यवस्था गरेको भन्दै उपाध्यक्ष बिनाको अध्यक्षको परिकल्पना गर्न नसक्ने उल्लेख गर्नुभयो। उहाँले दुईमध्ये एक पदमा महिला हुन अनिवार्य हुने कुरा संविधानमै उल्लेख गरेको भन्दै पुरुष नभए पनि हुने तर महिला अनिवार्य हुनुपर्ने बताउनुभयो। गैर आवासीय नेपाली संघको एक प्रतिनिधि मण्डलले पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग उहाँको निवास खुमलटारमा भेटवार्ता गरेको छ। प्रतिनिधि मण्डलका पदाधिकारीले सरकारले प्रतिनिधि सभामा पेश गरेको नागरिकता विधेयक बारेमा छलफल गरेका थिए। उक्त अवसरमा संघका कार्यकारी अध्यक्ष कुल आचार्य, अध्यक्ष डाक्टर बद्री केसी, संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो लगायतका पदाधिकारीले यो विधेयक ल्याउनको लागि सहयोग गरेकोमा पार्टीका अध्यक्ष लगायतका नेकपा माओवादी केन्द्रप्रति धन्यवाद प्रकट गर्नुभयो। उहाँहरूले यो विधेयक अन्तिम चरणमा आइसकेकाले यसलाई पारित गराई विश्वमा रहेको सबै गैर आवासीय नेपालीहरूको भावनालाई सम्बोधन गर्न समेत हार्दिक आग्रह गर्नुभयो। राष्ट्रिय जनमोर्चाका सांसद तुलसी प्रसाद विश्वकर्माले दैनिक उपभोग्य वस्तुको मूल्य घटाउनका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद विश्वकर्माले महँगीका कारण जनता आक्रान्त भएको बताउनु भएको हो। दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धिका कारण जनताको जीवनयापनमा समेत असर पर्न थालेकोले मूल्यवृद्धि घटाउनका लागि सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले ठेकेदारको लापरवाहीका कारणले विकास निर्माणका कामहरू मन्द गतिमा भएको उल्लेख गर्नुभयो। सांसद विश्वकर्माले ठेकेदारको ढिलासुस्ती र लापरवाहीका कारणले कतिपय विकास निर्माणका कामहरू रोकिएको भन्दै उनीहरूलाई सरकारले कडापूर्वक काममा लगाउन ध्यान दिनुपर्ने बताउनुभयो। सभापतिको राजीनामा माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लेखा समितिको बैठक बहिष्कार गरेका छन्। बिहान 11 बजेका लागि बोलाइएको बैठक केही ढिला गरी सुरु भएको थियो। बैठकमा एमालेका सांसदहरू विशाल भट्टराई, गोकुल बास्कोटा लगायतको उपस्थिति रहेको थियो। भट्टराई र बास्कोटाले लेखा समितिको नेतृत्व विपक्षी दलले पाउने परम्परा रहेको भए पनि काङ्ग्रेसले नै सरकारमा गएर एक वर्षसम्म पनि नेतृत्व नछाडेको भन्दै प्रश्न उठाएका थिए। त्यसपछि उनीहरू बैठकमा नबस्ने भन्दै बाहिरिएका थिए। एमाले सभापति फेरेपछि मात्रै लेखा समितिको काम कारबाहीमा भाग लिने अडानमा छ। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओ र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। लिउ नेतृत्वको प्रतिनिधि मण्डल र अध्यक्ष ओलीबीच ओली निवास बालकोटमा भेटवार्ता भएको हो। लिउ र ओलीबीच भेटवार्तामा एमाले विदेश विभाग प्रमुख राजन भट्टराई र नेता विष्णु रिमाल पनि सहभागी रहेको एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। आइतबार नेपाल आउनुभएका लिउ नेतृत्वको टोलीले प्रधानमन्त्री, परराष्ट्र मन्त्री र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेटवार्ता गरिसक्नु भएको छ। उक्त टोलीले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको र सोही दिन स्वदेश फर्कने कार्यक्रम छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले केही दिनमा नै पर्यटन क्षेत्रलाई उकास्ने रणनैतिक योजना सार्वजनिक गर्ने घोषणा गर्नुभएको छ। हालै काठमाडौँमा आयोजित विश्वका सबैभन्दा धेरै उचाइमा होटल खोलेर Guinness Book of the World रेकर्डमा नाम लेखाउन सफल होटल व्यवसायीलाई शुभकामना एवं आधिकारिक प्रमाणपत्र प्रदान गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटलमा नेपालले कीर्तिमानी बनाएको भन्दै खुसी व्यक्त गर्नुभयो। सोलुखुम्बुको गोर्खसेप एभरेस्ट बेस क्याम्प नजिकै एउटा एभरेस्ट इन प्राइभेट लिमिटेड विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको होटल बनेको छ। यो होटल 5180 मिटर उचाइमा रहेको छ। वर्ल्ड बुक रेकर्ड लन्डनबाट विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटलका रूपमा एभरेस्ट इन प्राइभेट लिमिटेडले आधिकारिक प्रमाणपत्र पाएको छ। मन्त्री श्रेष्ठले कोरोनाका कारण दृढ बन्दै गएको पर्यटन क्षेत्रलाई तन्दुरुस्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले यस किसिमका पर्यटनमुखी कामले देशको नाम नै उच्च बनाउने बताउनुभयो।
जनता समाजवादी पार्टी नेपालका 230 जना केन्द्रीय सदस्यले आफ्नो पक्षमा हस्ताक्षर गरेको डाक्टर बाबुराम भट्टराई पक्षले जानकारी दिएको छ। आज बिहान बसेको बैठकमा 230 जनाले हस्ताक्षर गरेको सो पार्टीका नेता विश्वदीप पाण्डेले जानकारी दिनुभएको हो। 230 जनाको हस्ताक्षर निर्वाचन आयोगमा बुझाउने तयारी भएको उहाँले बताउनुभयो। तर केन्द्रीय समितिको बैठकमा 106 जना केन्द्रीय सदस्यले मात्रै रजिस्ट्रेसन गराएका छन् भन्ने प्रश्नमा बैठकमा उहाँले धेरैले रजिस्ट्रेसन नगरेको र अहिलेसम्म आफूले पनि नगरेको बताउनुभयो। बैठकमा केन्द्रीय सदस्यहरूको कुल संख्या 479 जना रहेको छ। उहाँले 23 जना सांसद मध्ये 10 जना आफूहरूको पक्षमा रहेको बताउनु भएको छ। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा साउनको पहिलो हप्ता सार्वजनिक हुने भएको छ। माध्यमिक शिक्षा परीक्षा एसई परीक्षा नियन्त्रण कार्यालयका अनुसार सबै परीक्षा केन्द्रबाट विद्यार्थीको उत्तर पुस्तिकाहरू केन्द्रमा ल्याउनका लागि बढी समय लागेकाले नतिजा सार्वजनिक गर्न ढिलाइ भएको हो। यसअगाडि असार मसान्तरभित्र नतिजा सार्वजनिक गर्ने कार्यालयले बताउँदै आएको थियो। परीक्षा नियन्त्रक अर्जुन राय माझीले भन्नुभयो, असारको मसान्तरभित्र गर्ने भनेर तयारी थालेका थियौं, तर उत्तर पुस्तिका संकलनमा ढिला भएकाले नतिजा सार्वजनिक केही ढिला हुन पुगेको हो। सम्भवतः साउनको पहिलो हप्ताभित्र सार्वजनिक गर्छौं। देशभरका 56 परीक्षण केन्द्रबाट उत्तर पुस्तिका असार 21 गते एसई परीक्षा नियन्त्रण कार्यालयमा जम्मा भएको थियो। राष्ट्रिय परीक्षा बोर्डले यो वर्ष विद्यार्थीहरूको प्राप्ताङ्क प्रदेशले नै अपडेट गराउने बताउँदै आएको थियो। मुस्ताङसम्म यातायात मार्फत काठमाडौँ लगायतका देशका विभिन्न ठाउँसँग जोड्ने एउटै बेनी जोमसोम सडक खण्डको बेखोलामा पक्की पुल नहुँदा तीर्थयात्री, पर्यटक, उत्तर म्याग्दीको र मुस्ताङका स्थानीयवासी जोखिमको यात्रा गर्न बाध्य छन्। मुस्ताङको रघुगंगा गाउँपालिका 1 बेखोलामा पक्की पुल नबन्दा यात्रुले शास्ति भोग्दै आएका हुन्। हिउँदमा कुनै पनि समस्या नभए पनि बर्खाको समयमा पानीको बहाव बढेकाले खोला वारपार गर्न नसक्दा सवारी साधन घण्टौंसम्म रोक्नुपर्छ। बाढीले दैनिक जसो बाटो अवरुद्ध हुनुका साथै खोला तर्न नसकेर यातायातका साधनहरू तथा पैदल यात्री बाटोमा अल्पत्र पर्ने गरेको स्थानीय टेक्सरा पुलले बताउनुभयो। 73 साल भदौ 16 गते रातिको बाढीले बेखोलाको बस्तीसँगै झोलुङ्गे पुल र बेली ब्रिज बगाएको थियो। त्यसयता अस्थायी संरचना समेत बन्न नसक्दा वर्षाको समयमा सर्वसाधारणले शास्ति भोग्न बाध्य भएको यात्रु कृष्ण शर्माको गुनासो छ। चालु आर्थिक वर्षको 11 महिनामा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा जाने कर्जा 13.5% बढेको छ। अघिल्लो वर्षको जेठमा कर्जा प्रवाह 24.9% बढेको थियो। निजी क्षेत्रतर्फ प्रभावित कर्जामध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 13.1%ले, विकास बैंकको कर्जा प्रवाह 14.4%ले र वित्त कम्पनीहरूको कर्जा प्रवाह 29%ले बढेको छ। जेठ मसान्तरसम्म बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेकोले कर्जामध्ये 66.8% कर्जा घर जग्गाको धितोमा र 12.3% कर्जा चालु सम्पत्तिको धितोमा प्रवाह भएको छ। मनोरञ्जन कर, डिजिटल बोर्ड र कल्याणकारी कोषको विषयलाई लिएर काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र फिल्मकर्मीबीच मंगलबार छलफल भएको छ। अशोक शर्माको नेतृत्वमा छलफलमा सहभागी फिल्मकर्मीहरूले मेयर बालेनले यसअगाडि प्रतिबद्धता जनाएअनुसार मनोरञ्जन करमा 2% छुट दिनुपर्ने, प्रचार प्रसारका लागि डिजिटल बोर्डमा सघाउनुपर्ने र विद्यमान कल्याणकारी कोषले रकम वृद्धि गर्नुपर्ने माग राखेका छन्। अहिले महानगरले निश्चित स्थानमा मात्रै डिजिटल बोर्ड स्थापना गर्न अनुमति दिएको छ, जसले गर्दा फिल्मको प्रचार प्रसारमा समस्या भएको छ। फिल्मकर्मीहरूले यसतर्फ सहजीकरण गर्न मेयर बालेनलाई आग्रह गरेको बैठकमा सहभागी अभिनेता तथा निर्देशक निर्मल शर्माले जानकारी दिनुभयो। साथै अभिनेत्री वसुन्धरा भूषालको नेतृत्वमा चलचित्र विकास बोर्डमा रहेको चलचित्र कर्मी कल्याण कोषमा रकम वृद्धि गराउन सहयोग गर्न माग गरिएको छ। अहिले कोषले स्वास्थ्य परिस्थिति हेरेर 1 लाख रुपैयाँसम्म सहयोग गर्दै आएको छ। तुलसी घिमिरेको निर्देशन र निर शाहको निर्माणमा बन्न लागेको फिल्म कोही किन बर्बाद होस् छायाङ्कनमा जाने तयारीमा छ। मुख्य कलाकारका लागि अहिले अडिसन चलिरहेको छ। उपन्यासकार विजय मल्लको नाट्यकृतिमा आधारित हुने यो फिल्मलाई अन्तर्राष्ट्रिय बजारमा लक्षित गरी निर्माण गर्न लागेको जनाइएको छ। निर्माता मध्ये चैतन्य प्रकाश प्रधानका अनुसार आउँदो महिनादेखि फिल्मको छायाङ्कन सुरु हुनेछ। मकवानपुरको पलुङ र टिस्टुङ क्षेत्रमा छायाङ्कन सुरु हुने फिल्ममा 60 जना कलाकार हुने निर्माता प्रधानले जानकारी दिनुभएको छ। विजय मल्ल स्मृति प्रतिष्ठानसँग मिलेर बनाउन लागेको यो सोसल ड्रामा फिल्मले अहिले नेपाली फिल्ममा देखिएको दृश्य भाषाको रिक्ततालाई पूर्ति गर्ने शाहले यसअगाडि नै बताइसक्नु भएको छ।
संयुक्त राष्ट्रसंघको एक रिपोर्ट अनुसार आउँदो वर्ष भारत विश्वकै सबैभन्दा धेरै जनसंख्या भएको देश बन्ने देखिएको छ। विश्व जनसंख्या दिवसका अवसरमा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनी गुटरेसले सार्वजनिक गर्नुभएको प्रतिवेदन अनुसार अहिले चीन पछि दोस्रो स्थानमा भारत रहेको र आउँदो वर्ष जनसंख्या पहिलो नम्बरमा भारत पुग्ने देखिएको बताउनुभयो। अहिले चीनको जनसंख्या 1 अर्ब 42 करोड रहेको छ भने भारतको जनसंख्या 1 अर्ब 41 करोड रहेको छ। यसै सन् 2050मा भारतको जनसंख्या 1 अर्ब 66 करोड र चीनको जनसंख्या घटेर 1 अर्ब 31 करोडमा जाने अनुमान रहेको छ। कोभिड-19को असरले उमेर समूहको प्रतियोगिता नियमित नहुँदा यसपटक साफ अन्डर 20 च्याम्पियनसिप खेल्नको लागि नेपालले खुल्ला छनौटबाट टिम बनाएको छ। साफ अन्डर 20 यही जुलाई 25 देखि अगस्त 5 सम्म भारतको भुवनेश्वरमा हुँदैछ भने AFC under 20 Asian cup छनौटमा आगामी सेप्टेम्बरमा बाराइनमा हुँदैछ। यसपटक अन्डर 20 राष्ट्रिय फुटबल टिमको प्रशिक्षकमा मेघराज केसीलाई नियुक्ति गरिएको छ। उहाँलाई बालगोपाल साउखल र उज्जवल मानन्धरले सघाइरहेका छन्। अहिले प्रशिक्षणमा 30 जना खेलाडी रहेका छन्। यहीबाट अन्तिम टिम छनौट गरिनेछ। यसअघि एन्फा कम्प्लेक्समा अभ्यास गरिएको टिमले सोमबारबाट दशरथ रंगशालामा प्रशिक्षण थालेको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।